बुढानीलकण्ठ नगरपालिका नेपालकै ऐतिहासिक नगरपालिका मध्येको एक नगरपालिका हो। यो नगरपालिका नेपालको राजधानी काठमाडौँ जिल्लाका 11वटा स्थानीय तहमध्ये पूर्वतर्फ अवस्थित रहेको छ। यसलाई जनसङ्ख्याको आधारमा नेपालभरिको दोस्रो ठूलो नगरपालिकाको रूपमा पनि चिनिन्छ। उपत्यकाका थुप्रै प्रसिद्ध धार्मिक स्थलहरूमध्ये बुढानीलकण्ठ मन्दिरको नामबाट यस नगरपालिकाको नामाकरण गरिएको हो। नेपाल सरकारको 2071 फाल्गुन 27 गतेको मन्त्री स्तरीय निर्णयबाट साबिकको 19वटा वडाहरूलाई 13वटा वडाहरूमा समायोजन गरी हालको बुढानीलकण्ठ नगरपालिकाको प्रशासकीय ढाँचा तयार गरिएको हो। यस नगरपालिकाको सिमाना पूर्वमा गोकर्णेश्वर नगरपालिका र काठमाडौँ महानगरपालिका, पश्चिमतर्फ टोखा नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला तथा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र दक्षिणमा काठमाडौँ महानगरपालिकाले छुट्याएको छ। स्थानीय सरकार आइसकेपछि जनप्रतिनिधिको पहल र सक्रियतामा यस नगरपालिकामा सीमित स्रोत र साधनका बीच पनि नयाँ एकीकृत योजना सहित विभिन्न विकासका गतिविधि सञ्चालन भएका छन्। नयाँ संरचना निर्माण, भौतिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता विकासका पूर्वाधारको क्षेत्रमा उल्लेख्य प्रगति भएको छ।
जनताहरू चाहिँ एकदमै धेरै कुरा अब पाइने भयो भनेर बडा उत्साहित भएको अवस्था थियो। धेरै वर्षपछिको निर्वाचन भएपछि होइन, हामी पनि अब एकदमै गर्न सकिन्छ, अब यो नयाँ अधिकारसहितको स्थानीय तह भएर उत्साहित थियौँ र नयाँ नगरपालिकाको लागि आधारभूत आवश्यक कुराहरूको हामीले पनि कुरा उठायौँ। हामीले गरेको प्रतिबद्धता, जनताले गरेको अपेक्षा बिचमा अलिकति केही ग्याप चाहिँ छ, यो जहाँ पनि रहन्छ र स्वभावतः यो नयाँ नगरपालिका भएको हुनाले त्यो पनि छ। हामी सन्तुष्ट हुने अवस्था त भएन। त्यस कारण जनताले गरेका कुराहरूमा, पूर्वाधारका कुराहरूमा चाहिँ थुप्रै कुराहरू भए, बाटोघाटो, खानेपानी, त्यसपछि आएर पार्क, खुल्ला जग्गा, स्कुल, स्वास्थ्य कुराहरू। तर अब जीविका निर्वाहको लागि भूगोलको विकासको बारेमा थुप्रै भयो। भूगोलमा रहने जनतालाई सुख दिने कुरा चाहिँ धेरै कुराहरू गर्न बाँकी छ। सामाजिक विकासका कुराहरूमा अलिकता खर्च गर्नु पनि नसकिँदो रहेछ, धेरै चाहिँ पूर्वाधारमै धेरै माग हुँदो रहेछ। सबैभन्दा पहिला जनतालाई सोध्यो, तपाईँलाई बाटो चाहियो कि पानी चाहियो कि रोजगार चाहियो कि अथवा अरू स्वास्थ्य शिक्षा चाहियो भन्यो भने घर अगाडिको खाल्डो चाहिँ पहिला देख्दो रहेछ। त्यसपछि मानिसहरूले पानी खोज्ला, त्यसपछि त्यहाँ जागिरको भन्ला, पहिला जागिरले भन्दैन। र कतिपय ठाउँमा दुःखको भएको मान्छेले जागिर खोज्छ। अब रोजगार सिर्जना र आर्थिक विकासको कुरा चुनौतीपूर्ण छ, त्यो चाहिँ हामीले अलिकता अपेक्षित उपलब्धि हासिल गर्न समय लाग्छ। पूर्वाधारका विकासहरू सकेपछि ती लोक कल्याणकारी सामाजिक विकासमा अलिकति गति बढ्नेछ भन्ने अपेक्षा गरेका छौँ। आशा गरेभन्दा बढी काम भएको छ पूर्वाधारमा। अहिले कुनै वडामा, कुनै टोलमा, कुनै ठाउँमा बाटो नपुगेको ठाउँ छैन। अब कतिपय कुरा चाहिँ अलिक पक्की बनाउने कुरा, ढलान गर्ने कुरा, पिच गर्ने कुरा, ढलहरू मर्मत गर्नुपर्ने कुराहरू छन्। ती कुरा चाहिँ निरन्तर चलिरहने कुरा हो, एकपछि अर्को फेरि बिग्रिने पनि हुन्छ। यो चाहिँ एकचोटि निर्माण गरेर सकिने कुरा होइन रहेछ। मर्मत सम्भारको नयाँ विधि र संयन्त्र हामीले निर्माण गर्नु जरुरी छ, नत्र भने एकचोटि बनाउने मात्रै सिकेका छौँ हामीले। गाउँघरका विकास, गाउँका अब त नगर भइयो, हिजो त गाउँमा त एकचोटि बनाउने कुरा हो, त्यसपछि बिग्रिएपछि फेरि अर्कोचोटि बनाउने कुरा हुन्थ्यो। अब नगर भनेपछि बनेका कुराहरूलाई, संरचनागत कुराहरूलाई मर्मत सम्भार, संरक्षण, व्यवस्थापन, त्यसको विधि पनि बनाउने अधिकार हामीलाई नै छ। त्यसकारण अब पूर्वाधारका कुरा, बनेका कुराहरूलाई संरक्षण गर्दै र सहरको चाहिँ नगर संस्कृति, नगर सभ्यताको विकास गर्दै अगाडि बढ्नुपर्ने काम चाहिँ जिम्मेवारीहरू अब थप हुँदैछ।
यस नगरपालिकामा जनप्रतिनिधि आउनुभन्दा पहिला र आएपछि विगतका 5 वर्षको अवधिलाई तुलना गर्दा परिवर्तित विकासका आशावादी जगहरू भेट्टाउन सकिन्छ। जनप्रतिनिधिले घोषणा पत्रमा उल्लेख गरेका र जनताले आश गरेका सबै कुरा पूरा हुन नसके पनि नगरवासीको आधारभूत आवश्यकता पूरा भएका छन्।
निर्वाचित भएर काम गर्दा 5 वर्ष करिब करिब अहिले पुग्न आँटेको छ। यो बिचमा जनताहरूले धेरै कुरा अपेक्षा गरेका, हामीले पनि अब थुप्रै काम गर्न सकिन्छ भनेर प्रतिबद्धता जनायौँ।
जनता अगाडि गयौँ, जनताले हामीलाई निर्वाचित गर्नुभयो र हामीले सुरुका वर्षहरूमा अत्यन्त कठिन थियो। 5वटा साबिका गाउँ विकास समितिहरूलाई एकीकृत गरेर 6वटा गाउँ विकास समितिलाई एकीकृत गरेर बुढानीलकण्ठ नगरपालिका बनेको थियो। 6वटा बेग्लै बेग्लै युनिटमा काम गर्दै आएका ती गाउँ विकास समितिहरूलाई एकीकृत गरेर नगरपालिकाको ढाँचा, नगरपालिकाको अवधारणा अनुसार काम गर्नुपर्ने हुनाले सुरुमा अलिकति अन्यल पनि भयो, अलिकति बुझ्न पनि गाह्रो भयो, जनप्रतिनिधिहरू पनि केही नबुझेका, त्यसपछि आएर कर्मचारी नभएका, बस्ने ठाउँ पनि नभएका, विभिन्न अत्यन्त कठिनपूर्ण अवस्था र केही समय अघि मात्रै भूकम्प गएको, त्यसको चाहिँ एकदम धेरै कुराहरूको समस्या थियो। सबै वडा कार्यालयहरू पहिला भएका पनि जोखिमपूर्ण अवस्थामा रहेको कारणले सुरुमा अत्यन्त कठिन रहे पनि बिचमा हामीले व्यवस्थित गर्दै कामको गति बढाउन लाग्दा लाग्दै फेरि कोरोना कोभिड-19 को महामारी फेरि आयो। त्यसले गर्दाखेरि यो 5 वर्षमा थुप्रै पूर्वाधारका कामहरू भएका छन्, थुप्रै सुधारका काम भएको छ। नगरपालिकाले संस्थागत, संरचनागत, सङ्गठनात्मक हिसाबले, क्षमताको हिसाबले धेरै कुरा प्रगति गरेको छ। तर हामीले अपेक्षा गरे जस्तो हुन नसक्नुमा थुप्रै चुनौती र कारणहरू छन्। त्यसका बावजुद पनि हामीले बुढानीलकण्ठ नगरपालिका हाम्रो स्थानीय सरकारको रूपमा जनताहरूको घर दैलोमा सकेसम्म सेवा, विकास र समृद्धिका योजनाहरू पुर्याउने काममा थुप्रै कामहरू भए। धेरै जनताहरू यसबाट चाहिँ एउटा प्रभावित भएको पनि पाएका छौँ र सबैले भने जस्तो त अब एकैचोटि हुन सक्ने कुरा पनि भएन। हामी साह्रै उत्साही भएर एकदमै गजब धेरै गरिसक्यौँ भन्ने कुरा त अवस्था नरहला, तर हामीले अपेक्षा गरेको कुरामा थुप्रै कुराहरू, आधारभूत कुराहरू चाहिँ राम्रो भएको छ र अब आगामी दिनहरूको चाहिँ व्यवस्थित रूपमा छिटो छरितो रूपमा उठाउन सक्ने, अब काम अगाडि बढाउन सक्ने एउटा फाउन्डेसन चाहिँ तयार भएको छ।
स्थानीय चुनावबाट जनप्रतिनिधिहरू चुनिएर आउँदा साबिकका गाविसहरूलाई पनि नगरमा समावेश गरेको हुनाले प्रत्येक वडाहरूका वडा कार्यालयको भवन बनाउने काम चुनौतीका रूपमा देखा परेको थियो। तर यस्ता चुनौतीलाई अवसरको रूपमा लिएर अघि बढेका जनप्रतिनिधिहरूले सबै वडामा प्रशासकीय भवन निर्माणको काम सकाएका छन्। ढिलै भए पनि यस नगरपालिकामा सबै सडकहरू पक्की भएका छन्। ढल निकासको उचित व्यवस्थापन भएको छ। खानेपानीका विभिन्न संरचना निर्माण भएका छन्। त्यस्तै शिक्षा स्वास्थ्यको अवस्था पनि सुध्रिएको छ। यस्तै उद्यमशीलताका क्षेत्रमा पनि विभिन्न काम भएका छन्, जसबाट केही हदसम्म भए पनि बेरोजगारीको समस्या समाधान भएको छ।
र हामीले चाहिँ भौतिक पूर्वाधार थुप्रै बिल्डिङहरू बनायौँ। त्यसपछि शैक्षिक पूर्वाधार पनि बनाउने सहयोग गरेका छौँ। बच्चाहरूको, नानीहरूको ECD क्लासलाई व्यवस्थित गर्ने काम पनि गरेका छौँ। र शिक्षामा हिजोभन्दा धेरै कुरा पूर्वाधारको हिसाबले, व्यवस्थापनको हिसाबले प्रगति भएको छ। तर कोभिड-19 को कारणले क्लासमै जान सक्ने अवस्था, विद्यालय चल्न सक्ने अवस्था नभए हुनाले यो बिचमा त्यति धेरै उत्साही हुनुपर्ने अवस्था छैन। शिक्षण सिकाइ उपलब्धि चाहिँ कमजोर भएको छ भन्ने कुरा हामीले मूल्याङ्कन गरेका छौँ र अब त्यसको सुधार गर्नको लागि छलफल र अब प्रयासहरू अहिले जारी छ र यो पनि बिस्तारै अब कोभिड यदि फर्किएन भने, अब समाप्त भयो भने अब त्यसको गति लिन्छ। बुढानीलकण्ठ नगरपालिकाको आफ्नो बस्ने ठाउँ थिएन। सबभन्दा पहिला बुढानीलकण्ठ काठमाडौँ भ्यालीमै पहिलोपल्ट हामीले आफ्नै घर बनाएर यो एउटा कार्यालय निर्माण गऱ्यौँ र आफ्नै ठाउँमा सबैभन्दा पहिला हामीले 2 वर्ष अगाडि नै सञ्चालन गऱ्यौँ। अरूले भर्खर भर्खर सुरुवात गरेर गर्नुभएको छ, कोहीको भर्खर बनेको छ, देशव्यापी रूपमा बन्दैछन्। त्यसपछि आएर हामीले पानीको लागि थुप्रै योजनाहरू बनाएका छौँ, संरचनाहरू बनाएका छौँ। तर जति मान्छे आए त्यति पानी पुर्याउन सकिँदो रहेछ। पानीको स्रोत नभएपछि हामीसँग पानीका स्रोत भएको स्रोतहरूलाई अधिकतम मान्छे कहाँ पुर्याउनको लागि हामीले झन्डै झन्डै 4-5 हजार धाराहरूको भण्डारण, पानी भण्डारण, पानीका वितरण लाइनहरू निर्माण गरेका छौँ। मेलम्ची खानेपानी आइसकेपछि त्यसलाई चाहिँ व्यवस्थित रूपमा वितरण गर्नको लागि पनि केन्द्रीय सरकारलाई भएर संरचनाहरू तयार गर्न छिटै हामीले पहल कदमी गरेर अहिले जारी छ। 2 दर्जनभन्दा बढी पार्कहरू निर्माण गरेका छौँ। पार्क चाहिँ अब खुल्ला क्षेत्र, खुल्ला त्यत्तिकै थियो, बिग्रिएको थियो, कोही भिड थियो, कोही अतिक्रमण थियो, त्यसलाई हामीले टक्क बोर्डर गरेर त्यहाँ आकर्षक खालको पार्कहरू निर्माण गरेका छौँ। कतिपय बन्दै पनि छ, कतिपय तयारी पनि भएको छ। तसर्थ ती पार्कहरू खुल्ला क्षेत्र भनेको हिजो चाहिँ गाउँमा त्यस्तो आवश्यक रहन्छ, अब सहरमा चाहिँ त्यो कुराहरू भए। अस्पताल, नगर अस्पताल हामीले अब झन्डै झन्डै तयारी भएको अवस्था छ। अब हामी नगर अस्पताल स्टार्ट गर्छौँ, किनभने यो बुढानीलकण्ठ नगरपालिकामा अस्पताल छँदै छैन, अरू अरूको छ। स्वास्थ्य चौकीहरू बिल्डिङहरू पनि नयाँ बनाउन जारी भइरहेको छ, कतिपय तयार भएको छ। स्वास्थ्य पूर्वाधारहरू थुप्रै बनेका छन्, यो पनि नयाँ उपलब्धि नै हो। र आर्थिक विकासमा हामीले कृषि पशुमा अधिकतम उहाँहरूलाई सपोर्ट गरेर उत्पादन गर्ने कामहरूलाई सपोर्ट गरेका छौँ। अब सडक त भइ नै हाल्यो, सडकमा त हामी एक नम्बरै छौँ। सडक नभएको ठाउँ कहीँ पनि छैन, अब सबै वडामा सडक, पक्की सडक छ। विपद व्यवस्थापन हामीले थुप्रै ट्रेनिङहरू गऱ्यौँ, थुप्रै कार्ययोजनाहरू बनायौँ, थुप्रै समितिहरू बनाएका छौँ, भोलिन्टियरहरू तयार गरेका छौँ, लजिस्टिक सामग्रीहरू तयार गरेका छौँ, दमकल किनेका छौँ, एम्बुलेन्स किनेका छौँ। यी आधारभूत सहरका चाहिँ कुराहरू यो पनि हामीले गरेका छौँ। अब यस्तै हो, आवश्यकता अनुसार कुरा हो, बडै अग्लो धरहरा बनाएर देखाउने कुरा भएन। थुप्रै कुराहरू चाहिँ गर्न बाँकी छन्, तयारी भएको छन्। बस पार्क बनाउने योजना थियो, त्यहाँ जग्गा अलिकति विवाद भएर मिलेको छैन, हामी बनाइसक्थ्यौँ होइन। बुढानीलकण्ठ मन्दिर एउटा राम्रो गुरु योजनासहित हामी बनाउनुपर्छ भनेको त्यहाँ नेपाल सरकारले त्यसलाई अलिकति सहयोग गर्ने कुरामा ढिलाइ भएको छ, त्यस कारण त्यो भएको छैन। अरू संरचनागत रूपमा, सङ्गठनात्मक रूपमा चाहिँ बुढानीलकण्ठ नगरपालिका एउटा स्थानीय सरकार, बलियो सरकार भएको छ। अब आगामी दिनमा चाहिँ हामी सामाजिक विकास, आर्थिक विकासमा अलिक बढी टेवा पुर्याउँछौँ। सन्तुष्ट त यो समय अनुसार हुँदो रहेछ, त्यो आवश्यकता अनुसार हुन्छ। यसभन्दा अघि हामी गोरेटोबाट हिँड्थ्यौँ सधैँ, कहीँ पनि मोटर बाटो थिएन, बाँसबारी बुढानीलकण्ठ सडक मात्रै थियो नगरपालिकामा। त्यसपछि आएर बाटा, गोरेटोलाई बाटा बनायो, धाराहरू ग्रामीण धारा थिए, सार्वजनिक धारा थिए। अहिले हामी धेरै व्यक्तिगत धाराहरूको कुरा आयो, अहिले भनिहालेँ चौरहरू, गौचरणहरू भन्ने हुन्थ्यो, अहिले स्मार्ट पार्कहरूको कुरा आयो। विद्यालय सानसानो खालका हुन्थे, अहिले विद्यालय स्मार्ट बोर्डसहितका विद्यालयहरू भए। अब स्वास्थ्य चौकीहरू एकदमै राम्रा, सबै सेवा यहीँ उपलब्ध हुने भएको छ, अस्पताल बन्दैछ। हिजोभन्दा आज धेरै कुरा प्रगति भएको छ। नगर सभ्यता र संस्कृतिको सुरुवात भएको छ। अब यसलाई अझ सौन्दर्यीकरण गर्ने, व्यवस्थित गर्ने, विधि अन्तर्गत दिगो विकासको योजनासहित हामी अगाडि बढ्नुपर्छ।
स्थानीय निर्वाचनको पहिलो कार्यकाल भएकाले बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिहरूका लागि यो कार्यकाल चुनौतीका रूपमा नै रह्यो। सीमित स्रोत साधन र आर्थिक अभावमा पनि विकासका योजनाहरूलाई सफलतापूर्वक सम्पन्न गर्न पछि नसरेका बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिलाई कोरोना महामारी ठूलो समस्याका रूपमा देखा पर्यो। नीति निर्माणदेखि लिएर योजना निर्माण गर्नका लागि नयाँ जनप्रतिनिधि र कर्मचारी तन्त्र पनि अनुभवी नहुँदा केही समय सिकाइमै गयो। विभिन्न चुनौतीका बावजुद पनि बुढानीलकण्ठ नगरपालिकाको समग्र विकासको लागि जनप्रतिनिधिले गरेको योगदान।
यो 5 वर्षमा कोभिड-19 एउटा महत्त्वपूर्ण चुनौती रह्यो। कर्मचारी संयन्त्र पनि अलिकता अब दक्ष बनाउन नसक्दा यसले पनि चुनौतीपूर्ण रह्यो। अरू चाहिँ अब सन्तुष्ट छौँ हामी, हाम्रो कामप्रति सन्तुष्ट छौँ। हामीले बेठिक गरेका छैनौँ, नहुने काम गरेका छैनौँ। जनताले भनेको सबै कुरा पुर्याउन नसकेको कुरा होला। हामीले गरेका काममा कसैले अहिलेसम्म प्रश्न उठाउन सक्ने अवस्था छैन। योभन्दा धेरै हुन सक्थ्यो होला, राम्रो हुन सक्थ्यो होला, म भए भए यस्तो गर्थेँ भन्ने कसैले कुरा गरेन, न त कसैको आलोचना र त्यस्तो विरोध मैले पाएको छैन।
निर्वाचनको समयमा घोषणापत्रमा उल्लेख गरेका 5वटा प्रतिबद्धतामा आधारित भएर यस नगरपालिकाको हरेक गतिविधि अगाडि बढेको छ। यस क्रममा धेरैजसो प्रतिबद्धताहरू पूरा भएका छन्। त्यसकारण पनि कसैलाई प्रश्न उठाउने ठाउँ नरहेकाले जनप्रतिनिधि सन्तुष्ट छन्।
केही केही कमी कमजोरी नै होलान्, कमी कमजोरी त अब बिस्तारै काम गर्दा हुँदै जान्छ, सुधार्दै जान्छौँ। र हामीले गरेका काम, 5 वर्षको कामप्रति यो बुढानीलकण्ठ नगरपालिकाको निर्वाचित परिवार र नगरवासीहरूले पनि प्रश्न उठाउने ठाउँ चाहिँ म धेरै देख्दिनँ। अब फरक दृष्टिकोणले हेराइ फरक हुनसक्छ, अब गर्दै जाने हो। अब यो मान्छे पेशीको एउटा मोडल हुँदो रहेछ, सोच हुँदो रहेछ र हाम्रो सोचमा, हाम्रो योजना अनुसार हाम्रा चाहिँ चुनौतीलाई सामना गर्दै गरेका कामप्रति हामी पूर्ण सन्तुष्ट छौँ।
विभिन्न आरोह अवरोह झेल्दै यो स्थानसम्म आइपुगेको बुढा नीलकण्ठ नगरपालिकाले स्थानीय तह जनताको महत्त्वपूर्ण संस्था हो र यसले जनताको समृद्धि र विकासको लागि मात्रै काम गर्छ भन्ने कुराको आभास दिलाएको छ। यसकारण पनि यहाँका स्थानीय नागरिकलाई जनप्रतिनिधिले जनताकै लागि काम गर्छन् भन्ने विश्वास भएको छ।
बुढानीलकण्ठ नगरपालिका हाम्रो स्थानीय सरकारको रूपमा जनताहरूको घर दैलोमा सकेसम्म सेवा, विकास र समृद्धिका योजनाहरू पुर्याउने काममा थुप्रै कामहरू भए। धेरै जनताहरू यसबाट चाहिँ एउटा प्रभावित भएको पनि पाएका छौँ र सबैले भने जस्तो त अब एकैचोटि हुन सक्ने कुरा पनि भएन। हामी साह्रै उत्साही भएर एकदमै गजब धेरै गरिसक्यौँ भन्ने कुरा त अवस्था नरहला, तर हामीले अपेक्षा गरेको कुरामा थुप्रै कुराहरू, आधारभूत कुराहरू चाहिँ राम्रो भएको छ र अब आगामी दिनहरूको चाहिँ व्यवस्थित रूपमा छिटो छरितो रूपमा उठाउन सक्ने, अब काम अगाडि बढाउन सक्ने एउटा फाउन्डेसन चाहिँ तयार भएको छ।
आफ्नो राजनीतिक दल र जनताबाट सहयोग भएमा अझै एक कार्यकाल जनप्रतिनिधि भएर काम गर्ने र बाँकी भएका योजनाहरू पूरा गर्ने मेयर उद्धव प्रसाद खरेलको चाहना छ। तर जनताले जनप्रतिनिधिको रूपमा अरू नै व्यक्ति छाने तापनि असल इमान्दार स्थानीय सरकार हाँक्न सक्ने नेतृत्व भएको र जनताको भावना बुझ्नेलाई प्राथमिकता दिन मेयरको आग्रह छ।
अब स्वभावतः निर्वाचित मान्छेहरू फेरि कोहीको फेरि पुनर्निर्वाचनमा जान कुरा हुन्छ, कोही कोहीलाई अब जान नजाने पनि कुरा हुन्छ। झन्डै झन्डै अब यसैमा भएका केही मान्छेहरू फेरि पुनः दोहोऱ्याउन सक्ने अवस्था रहन सक्छ। पार्टीको कुरा अब राजनीतिक दलीय व्यवस्थामा व्यक्ति कुनै कुरा होइन, व्यक्तिले गर्न सक्ने कुरा नै होइन। व्यक्ति कति इन्फ्लुएन्स छ, व्यक्ति कति प्रभावकारी छ, व्यक्तिले गरेका कुराहरू कति राम्रा छन्, जनताको कुरा पार्टीको मूल्याङ्कन अनुसार अब टिकट दिएपछि नै पाउने हो। व्यक्ति त एउटा पात्र हो। त्यसकारण व्यक्तिगत रूपमा म त मेरो खासै ठुलो कुरा छैन। अब गर्नै पर्यो भन्यो भने भाग्ने पनि कुरा हुन्न र अब अरू मान्छे योग्य मान्छे भयो भने अरू मान्छेलाई दिएर पनि अगाडि बढाउनु पर्छ। त्यसमा हाम्रो कुनै किसिमको आग्रह रहने छैन। जसले राम्रा असल मान्छे जाउन् जो जनतालाई जनप्रतिनिधिको हैसियतले काम गर्न सकुन्, त्यस्ता मान्छेहरूलाई शुभकामना पनि दिन्छौँ र हामी आफ्नो तर्फबाट गर्न आँटेका कामहरू पुनः फेरि भयो भने पनि हामीले निरन्तरता दिँदै बाँकी कामहरूलाई पुरा गर्ने पनि हामी आफ्नो ठाउँबाट अठोटका साथ निरन्तर लागिरहने हामी प्रयत्न गर्छौँ।
5 वर्षसम्म काम गर्ने मौका दिएकोमा जनताप्रति आभारी हुनुहुन्छ मेयर उद्धव प्रसाद खरेल। बुढानीलकण्ठ नगरपालिकालाई दिगो र व्यवस्थित सहर बनाउनका लागि जनताले चाहेमा अझै एक कार्यकाल काम गर्ने उहाँको चाहना छ।
सम्पूर्ण आदरणीय बुढानीलकण्ठ नगरपालिकाका नगरवासी दाजुभाइ दिदीबहिनीहरू, 5 वर्षसम्म हामीले तपाईँहरूले निर्वाचित गर्नुभयो। जनताका प्रतिनिधि आँखाको नानीमा राखे पनि नबिजाउने हुनुपर्छ, जनताप्रति आँट भरोसा हुनुपर्छ र जनताले पनि निर्वाचित प्रतिनिधिप्रति भरोसा राख्न अधिकार छ। तसर्थ हामीले गर्दा काम गर्दा कुनै कमी कमजोरी रहेछ भने पनि यहाँहरूसँग म तपाईँहरूको अगाडि छ। राम्रा गरेछन् भने राम्रो भनिदिनु होला, भएका कामहरूको राय सुझाव दिनुहोला र यहाँहरूले जुन एकदम अमूल्य मतका साथ यो मौका दिनुभयो, यहाँहरूप्रति हार्दिक धन्यवाद आभार प्रकट गर्दै आगामी दिन पनि यहाँहरू सँगसँगै साथमै रहेर नगरपालिकाको समृद्धि र विकासको लागि अगाडि बढ्ने हाम्रो लक्ष्य अनुसार तपाईँहरूसँग सधैँ सँगसँगै रहेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छौँ र सबैप्रति यहाँ भएका नगरपालिकामा भएका बनेका संरचना निर्माणका कामहरूलाई अझ व्यवस्थित र दिगो व्यवस्थापन गर्दै यो नगरपालिका राम्रो बनाउने कुरामा यहाँ हाम्रो सहकार्य अझ पनि जारी रहनेछ भन्ने अपेक्षासहित सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
गाउँ गाउँमा सिंहदरबार भन्ने नारासहित स्थानीय सरकार आएको पनि 5 वर्ष पूरा हुनै लागेको छ। स्थानीय सरकारको यो पहिलो कार्यकाल सिकाइमै गयो। यो अवधिमा जनताले अपेक्षा गरेका विकासका आयामहरू कति पूरा भए त कति पूरा हुन अझै वर्षौं लाग्न सक्छन्। अबको चुनावपछि कस्ता खालका जनप्रतिनिधि ल्याउने भन्ने कुरामा आम नागरिकले चासो राख्नु आवश्यक छ। यद्यपि जनताले अब आउने कार्यकालमा पनि विकासप्रेमी जनप्रतिनिधि चुन्न सकुन्, हाम्रो शुभकामना।